पार्लरमै आउन आँटेको थियो। अनि त्यो भोलि पर्सिको दिन बेहुली मेकअप दुईजनाको त्यो गर्नुपर्ने थियो कि।
अनि स्टाफ थियो त पार्लरको त?
अनि म त फेरि तपाईँको उता तपाईँको नम्बर अस्ति नै त्यहाँ उता साथीले दिएको, मैले तपाईँलाई फोन गरेँ, उहाँलाई मात्रै भेट्नु नत्र नगर्नु भनेर भन्नुभएको थियो।
तपाईँहरू मलाई प्र्याङ्क गर्दै हुनुहुन्छ कि के को लागि हो त ठ्याक्क? म बिरामी भएर सन्चो नभएर घर सुतेर बसिरहेको कि।
प्र्याङ्क त के होइन, अब जे होस्, त्यसकै लागि नै हो क्या दिदी, खास दुईजनाको कति पर्छ, कति कतिसम्मको बुझ भनिरहेको थिएँ कि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
Oh my God, के रे?
ओ, के गिफ्ट आयो र? स्कुटर! ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि हामी काठमाडौँमा नै छौँ। काठमाडौँ पनि हस्पिटलमै छु यति बेला म। अनि त्यो भएर यो सरप्राइजको लागि पनि आज एकै दिन दुईवटा परेको हुनाले चाहिँ म चाहिँ हस्पिटलमा मम्मीलाई हेर्नुपर्ने भएको कारणले गर्दाखेरि म चाहिँ हस्पिटलमा हुन्छु। यो सरप्राइजको लागि दावा भाइ, आस्याङ, पारस होइन, उनीहरू नै हुन्छन् होइन। मनसँग मन जोड्दै जाने क्रममा नेपालको विभिन्न ठाउँहरूमा पुगिएको छ होइन। विभिन्न ठाउँमा पुग्दाखेरि अब त्यही हो, कतै रुनुहुन्छ, कतै हाँस्नुहुन्छ, कतै के गर्नुहुन्छ, ती फरक कुराहरू नै हुन्छ है। अब यो चाहिँ साथीको माया, साथीको लागि। अब साथीले पठाएको सरप्राइज दिँदाखेरि रिसाइरहेको साथी फर्किन्छ कि के गरिदिन्छ भन्ने कुरा हो होइन। उहाँहरूको सम्बन्ध पहिला एकदम राम्रो थियो, पछि बिचमा के मनमुटाव भएछ हो। साथी साथी बिच मनमुटाव हुन्छ होइन, त र म पनि हुन्छ, झगडा हुन्छ, केही टाइम बोलिँदैन पनि होइन। उहाँहरू चाहिँ लामै समय भएछ नबोल्नु भएको होइन। त्यो कारणले गर्दाखेरि अब रिसाइरहेको साथीलाई अर्को साथीले चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ पठाउनु भएको सरप्राइजको प्याकेज हो। अब यो दिँदाखेरिको मुमेन्ट्स कस्तो हुन्छ यो हामी कैद गरेर देखाउँछौँ। साथै तपाईँ कुनै पनि टपिकमा हामीलाई सरप्राइज गरेको हेर्न चाहनुहुन्छ भने टपिक मात्रै लेखिदिनुहोस्, बाँकी काम हामी पनि गरि नै हाल्छौँ। साथै हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो फ्यामिलीलाई खुसी दिलाउन चाहनुहुन्छ सरप्राइजको माध्यमबाट भने पनि हामीलाई सम्झाउन सक्नुहुन्छ, जसको लागि 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। नेपालको जुनसुकै ठाउँमा पुग्छौँ। हामी चाहिँ पोखराबाट हो, तर नेपालभरि नै पुग्छौँ। तपाईँले चाहनुभयो भने हामी इन्डियासम्म पनि जान्छौँ। ल, दावाले र आस्याङले पहिला खतरा खतरा सरप्राइज हानेको थियो एउटा दुइटा होइन, झन्डै पिटाइ पनि खाएको थियो केटाहरूले। यो सरप्राइजमा चाहिँ के हुन्छ, अब कस्तो हुन्छ होइन, केटाहरूको पर्फर्मेन्स कस्तो हुन्छ, अब हेरौँ आजको यो भिडियो आयुष स्टेसनमा।
ल गाइस, अब हामी चाहिँ हिमशिला बहिनीलाई होइन, सरप्राइज दिएर नि आइसक्यौँ।
हजुर। हजुर, अब जस हिमशिला बहिनीको सरप्राइजमा है एकदम एकदम राम्रो भयो होइन। अब जस अब चाहिँ नेक्स्टको लागि चाहिँ हामी चक्रपथतिर जान लागेको होइन, होइन त? अब मनसँग मन जोड्ने क्रममा यसरी नै हिँडिराख्नुपर्छ साथी। जे होस्, अब हिमशिला बहिनीको त एकदम उसको प्रेमीले दिएको अब गिफ्ट अब उहाँहरूले रिसिभ गर्नु भइसक्यो। अब हजुरहरूको पालो, अब कहिले अब दिनु, एकदम सोझो रहेछ। जे होस्, दोङ भन्ने साथीले चाहिँ कहिले पनि माया नमार्नु होला। दुईजनाको माया प्रेम यत्तिकै भइरहेको छ है त। हो यार दाजु।
त्यही हो, अब दुईजनालाई अब वैवाहिक जीवनमा बाँच्नेको देख्न पाऊँ, त्यही हो होइन।
हजुर हो।
दाइ तपाईँ केही भन्न चाहनुहुन्छ? आज चाहिँ हाम्रो दाइ चाहिँ हामीसँग फर्स्ट टाइम होइन दाइ? फर्स्ट टाइममा कस्तो फिल भइरहेको तपाईँलाई हामीसँग?
एकदम रमाइलो लागिरहेको।
रमाइलो लागिरहेको होइन? ठिक छ,
यहाँ छ, यहाँ छ।
होइन। अब चक्रपथ पनि जान लागिएको होइन। ठिक छ ल सम्झी, तपाईँ केही छ अर्को सम्झी?
हजुर हजुर।
हजुर, मलाई नि आज एकदम मजा लाग्यो यो प्र्याङ्क हान्नलाई, धेरै पछि निस्केको म चाहिँ होइन।
हो
अब मामाको पनि अब माइजूलाई अब यसरी नै अब सरप्राइज दिनुपर्छ है माइजू मामा।
ल, अब चाहिँ हामी चक्रपथतिर जाँदैछौँ होइन। अब हाम्रो बहिनीलाई पनि लिएर आइसक्यौँ। अब सबैजनाले हेरेर कस्तो हुन्छ, के हाम्रो के कमी कमजोरी छ हामीलाई कमेन्टमा भन्नु होला। आज चाहिँ दाइ हुनुहुन्न होइन, दाइ चाहिँ विशेष कामले गर्दाखेरि चाहिँ हामीसँग आज हुनुहुन्न, त्यही भएर आज चाहिँ हामी सम्धि दुईजना सम्धि यता अनि यता हाम्रो दाइ हुनुहुन्छ है, जाँदैछौँ।
हजुर।
अब let's see अब कस्तो हुन्छ। अब यहाँ सम्धि
ए
ल है त, हामी लाग्नुपर्ने हुन्छ अब। ल बाई बाई।
हेलो,
दिदी कता हुनुहुन्छ?
तपाईँ कता हुनुहुन्छ दिदी?
पसलमै हो।
ए पसलमा हुनुहुन्न आज?
साँच्ची पसल कता हो भन्नु?
ए तपाईँ घरमा चाहिँ कहाँनिर? हजुर हजुर।
त्यो पसलमा त्यो
ए म यहाँ तपाईँको पसलमा आएको थिएँ कि।
आउन आँटेको, लोकेसन थाहा नपाएर भनेर भन्नु न।
हेलो, त्यो एउटा सामान बुक गर्नुभएको थियो क्या, म इनड्राइभ हो। अनि मलाई तपाईँको नम्बर दिनुभयो, उहाँलाई छोडिदिनु भनेर भन्नुभएको थियो क्या। वसुन्धरा कहाँनिर भन्नुहोस् त? तपाईँ पसलमा आउनुहुन्छ कि हुन्न अहिले? ए हुन्छ, म त्यहाँ। ए हुन्छ, मलाई तपाईँको घरको लोकेसन पठाइदिनु, म त्यहीँ ल्याएर छोडिदिन्छु नि, हुन्छ? यो नम्बरमा वाट्सएप
लाइभ लोकेसन।
फोनै काट्यो।
ल ठिक छ। अब उहाँ
अब पसल छैन भनेपछि अनि कहाँ पसलमा आऊ आऊ भन्नु त, एउटा अर्को बहाना निकाल्नु पऱ्यो नि होइन?
हजुर
चाहिँ अब यता पसलमा हुनुहुन्न अरे होइन। अब हामी चाहिँ घरमै जाँदैछौँ होइन सम्धि?
हजुर हजुर हो एकदम
एकदम घरमै जाँदैछौँ। अब त्यही हो, के हुन्छ हेर्नु होला।
च्यातर च्यातर पारेर होइन।
ल ल, आज हाम्रो दाईको पनि आज दुईवटा सरप्राइज हुने भयो होइन आज एक दिनमै, होइन त दाइ? ल ठिक छ।
भित्रै छिर्नुपर्छ होला अब।
ल गाइस, अब हामी
खै
ओ यो तलको रुखबाट राइट है दाइ?
चाहिँ
यहाँबाट
यहाँ अब आउनेबाट राइट।
अब हामी पनि जाँदैछौँ है। दिदीलाई अब कस्तो दिदीको कस्तो रियाक्सन हुन्छ हेरौँ अब हामीले है। एउटा साथीको माया साथीलाई पेलेर आएको। ल अब हामी चाहिँ लोकेसनमा अब आइपुग्न लाग्यौँ है।
यहाँदेखि राइट दाइ, छिर्छ गाडी?
यहाँबाट राइट देखाएको सम्झी? ल राइटतिर छिर्छ छिर्छ गाडी त हाम्रो दाइले त जानै छिराइदिनुहुन्छ नि, होइन त दाइ?
छिर्दैन गाडी, छिर्दैन।
छिराउँछु। अब कता अब कता?
कता अब कता
सिधै सिधै
दाइले चाहिँ जस्तो पनि छिराइदिनुहुन्छ गाडी चाहिँ। अब कति वर्षको एक्सपिरियन्स छ दाइ हजुरलाई?
ए मेरो 15-16 वर्षको।
15-16 वर्षको है। बल्ल हामीलाई 8-9 वर्ष हुँदैछ, तपाईँलाई
अब कता है?
अब कता?
15-16।
ठ्याक्कै यहीँ देखाएको छ ल।
ल यही गाडी साइड लगाउनु, अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ।
सम्धि
निस्क्यौँ।
अब के अब लम्बाइ चौडाइ कुरा केही नगर्ने नि त। हेलो,
हजुर हजुर,
म त लोकेसनमा आइपुगेको थिएँ, हजुर कता हुनुहुन्छ?
खै म निस्किन लागेँ।
हजुर लोकेसनमै छौँ।
दिदी यता आउनु न।
आउनु आउनु।
के भिडियो बनाउनु लाग्छ हो?
हजुर।
होइन, आउन मिल्छ मिल्छ।
मिल्छ।
अन्त त्यो साँच्ची अघि म त उता पार्लरमै आउन आँटेको थियो।
हजुर।
अनि त्यो भोलि पर्सिको दिन बेहुली मेकअप दुईजनाको त्यो गर्नुपर्ने थियो कि।
ए, अनि स्टाफ थियो त पार्लरको त मान्छे छ।
अनि म त फेरि तपाईँको उता तपाईँको नम्बर अस्ति नै त्यहाँ उता साथीले दिएको, मैले तपाईँलाई फोन गरेर उहाँलाई मात्रै भेट्नु नत्र नगर्नु भनेर भन्नुभएको थियो।
तपाईँहरू मलाई प्र्याङ्क गर्दै हुनुहुन्छ, के को लागि हो त ठ्याक्क? म बिरामी भएर सन्चो नभएर घर सुतेर बसिरहेको के।
प्र्याङ्क त के होइन, अब जे होस् त्यसकै लागि नै हो क्या दिदी, खास दुईजनाको कति पर्छ कति कतिसम्मको बुझ भनिरहेको थिएँ कि।
तपाईँ साथीले भने पनि डिस्काउन्ट दिनुहुन्छ होला नि, तर नि त्यही हो।
हो,
हो, डिस्काउन्ट त हुन्छ।
कतिसम्मको हुन्छ?
हाम्रो यो चाहिँ भिडियो चाहिँ बिहेको एन्डिङसम्मै हुन्छ कि यो भिडियो त्यही भएर गरेको तपाईँ।
जे होस् हाम्रो चाहिँ बेहुलीको थ्रुबाट अब दिदीले चट्ट गरिदिएको, यहाँ उबाट काटाकुटुक जोडेर ठ्याक्क हाल्दाखेरि यहाँ चाहिँ अब तपाईँको एडभर्टाइज भए जस्तो पनि भयो। अनि जे होस् बिहे कसरी गर्दाखेरि चाहिँ कहाँबाट बिहेको सुरुवात गर्दाखेरि चाहिँ कहाँ कहाँ कति खर्च लाग्ने रहेछ भनेर हामी टोटल्ली अमाउन्ट निकाल्न आँट्दाखेरि चाहिँ पार्लर सार्लर बिहे यताउता यो सबैमा पुग्छ क्या। के गर्नुहुन्छ है,
Thank you. आउनु न, मिलाएर गरिदिइहाल्छु नि।
कतिसम्म भन्नु न, फिक्स कुरो गर्नुहोस् न।
बेहुलीको मात्रै हो,
बेहुलाको पनि, बेहुलाको त लेट जेन्ट्सको त हुँदैन होला है।
जेन्ट्स लेडिज दुइटै हो हाम्रो, युनिसेक्स।
हो हजुर।
बेहुला त उताबाट आउने हो नि त नि।
कताबाट?
त्यो मान्छे चाहिँ त्यो कालो त्यो
गरिरहेको क्या म त
तराईतिरबाट आएको अलिकति काले काले छ, त्यसलाई कसरी मेकअप गर्दा ठिक होला भनेर हामीले यस्तो कौतूहल त पार्यो। अब त्यो मान्छे कालो मान्छेलाई सेतो बनायो भने चाहिँ कसरी गर्ने होला है? मान्छे कालो छ, उसले सेतो चाहियो अरे। म त्यो टेन्सनले हिँड्दाखेरि यहाँ तपाईँ कहाँ ठोकिन आइपुगेँ कि। ल ल आमाहरूले
ए, भन न के लिएर आउनु भयो सामान, कसले पठाएको? तपाईँहरू मलाई उ गरिराख्नु भएको छ, मैले थाहा पाइसकेँ है।
सामान त खासै हजुर हो,
कहाँदेखि आउनुभयो?
म त पोखराबाट आएको।
के हो तपाईँहरूको?
हजुर
कुन अनलाइन हो?
अनलाइन त छैन त्यस्तो।
कहाँदेखि आउनु?
ठिक छ, हामी एउटा कोसेली छाड्न आएको हो है।
हजुर,
अब तपाईँ अब जे होस् तपाईँ किन निष्ठुरी भएको हो त्यस्तै कुरो गरिरहेको थिएँ।
मलाई
हजुर जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई। आज जन्मदिनको आज जन्मदिन हो कि होइन ल भन्नुहोस्।
thank you so much. कसले पठाएको? कसले पठायो भने धेरै धेरै धन्यवाद। खै कसले पठाएको त नि?
ल गेस गर्नु त, तपाईँसँग अहिले नबोलिकन बस्छ अरे, नबोलेको धेरै भयो अरे, बोलचाल नभएको
थाहै भएन भाइ।
को होला त्यस्तो? तर तपाईँ जे होस् अब छोरा मान्छे पनि होइन, छोरी मान्छे नै हो है, बोल्दा पनि बोल्दैन, रिसाएर बस्छ। दुईजनाको मनमुटाव भएको धेरै भइसक्यो अरे कि नबोले। को होला गेस गर्न सक्नुहुन्छ?
छोरी मान्छे रे?
कसलाई? ऊ तपाईँलाई ऊ गिफ्ट पनि पठाएको छ।
तपाईँको गिफ्ट
खै को रहेछ त भाइ, मैले त गेस गर्नै सकिनँ। केटा मान्छे हो केटी मान्छे?
लेडिजै हो।
लिनुहोस्, तपाईँको डल।
सेसन
खै होइन, त्यो त हामीलाई त नखोलै भनेको छ।
हामीलाई केही थाहा छैन।
अब तपाईँ गेस गरेर
होइन, यो मेरो साथीहरू हो, मिसेस नेपालबाट हो।
गेस तपाईँको हो। हजुर,
होइन।
मिसेस नेपाल रोडबाट हो। खै त थाहा भएन भाइ।
त्यस्तो केही थाहा छैन हामीलाई, त्यो तपाईँ आफै गेस गर्नु।
ल
खै कसले गरेको थाहै छैन।
छोरी मान्छे हो भनेपछि हजुर अहिले बोलचाल नभएर चाहिँ धेरै भयो भन्नुभएको थियो, धेरै सम्झना भन्नुभयो।
छोरी मान्छे हो? खै त्यस्तो थाहा भएन मलाई त।
थाहा भएन? ठिक छ, फेरि नाम पनि नखुलाउनु ल भनेर भनेको छ। अब तपाईँ गेस गर्दै अब फोन हान्दै गर्नुहोस्। अब पहिलाको साथीहरू कतिजना हुनुहुन्थ्यो लेडिज साथीहरू?
केटी मान्छे नै हो।
केटी मान्छे हो 100 स्योर सर्ट।
लेडिज हो,
नाम खुलाइदिएको भए हुन्थ्यो नि त।
खुलाएन त अब के गर्नु त?
हामीलाई थाहा छैन नाम त के हो।
हजुरहरूको यस्तो उ छैन, कार्डहरू छैन, मैले पनि गर्दाखेरि सजिलो हुन्थ्यो नि त।
छैन, हाम्रो चाहिँ युट्युब च्यानल हो।
छैन? के हो त अनि हजुर?
तपाईँको आइस स्टेसन भन्ने चाहिँ,
जे होस्
के नाम?
आइस स्टेसन भन्ने चाहिँ हाम्रो युट्युब च्यानल छ होइन। जस्तै हामी सरप्राइजको भिडियो लिएर
हामी चाहिँ सरप्राइजै दिन नै आयो हौँ है।
जे होस् यो सरप्राइज हजुरसँग अब आइपुगेँ। जे होस् नाम चाहिँ नखुलाउनु, जे होस् सरप्राइज दिनुहोस्। अब केटी मान्छे नै हो कि 100%।
केटा मान्छे हो केटी मान्छे भन्नु न।
को छ
लेडिज नै हुनुहुन्छ, तर
हजुर, यतै काठमाडौँ कि बाहिरको?
खोइ?
मलाई कहीँ थाहा छैन त्यो बाहिरको सायद मेबी बाहिरकै होला,
यति त भनिदिनु।
अब आपसी समझदारी भयो भने त्यो बेलुकासम्ममा हामीले पनि
नेपालबाट भन्दा नि बाहिरबाट आउँछ होइन, बाहिरबाटै होला यो होइन।
विदेशबाटै हो।
अब तपाईँको साथी
विदेशबाट
अलिकति
केटा साथी पनि भन्नु न फ्याट्टै।
होइन, केटी छ।
केटी नै हो, चेसाङ लामा हो त्यसो भए।
केटी नै हो।
हुनसक्छ, तर हामीलाई पनि नाम खुला छैन क्या। कुरा त्यस्तो छ क्या, लगेर मात्रै दिनुहोस्, थन्काउनुहोस् मात्रै भनेर कि।
होइन साथीहरू नाम भन्नु नि, एउटा साथीले ठोकेला नि त।
त्यस्तो म त्यस्तो रिसाउने भन्ने कोही छैन।
चेसाङ रिसाउने होइन, अघि मैले त्यो गलत बोल्न सक्छ होइन, तपाईँसँग नबोलेको चाहिँ धेरै भयो अरे, त्यही भएर सम्झना स्वरूप आज पर्न गएको जन्मदिनको बर्थडेको यो जे होस् एउटा म्यासेज पनि पुगोस् भनेर उहाँले त्यो गर्नुभएको।
माया पाउनेको नाम के हो?
होइन होइन होइन,
कैलालीबाट हो भाइ, हो कैलालीबाट हो।
अब यसको लागि त अब फेरि बाहिर गएर अब एउटा अब जाने बेलामा तपाईँ छटपट्टि नै पऱ्यो भने हामी पनि यसो सोधपुछ गरेर तपाईँले भनेर जान्न चाहिँ सक्छौँ। तर अहिले तपाईँले पनि थाहा भएन, मलाई पनि थाहा भएन।
एउटा साथी भनेपछि अब सँगैको उताको साथी छ, त्यही साथीसँग थुप्रै वर्ष भयो कन्ट्याक्ट नभएको, त्यही साथी
कुन चाहिँ साथी भन्नु त, नाम भन्नु,
तपाईँ के थर्लो भन्नु त?
भट्ट हो,
नाम भन्नु त,
ए अब म हेर्छु है त, उहाँले मलाई अघि अब
केही नभए
भट्ट हो,
मैले हेर्न चाहिँ हेरेँ होइन।
भट्ट हो भन्नु त, भनिदिनु न त को हो, मैले पनि गर्न पाएँ नि उसलाई।
तपाईँ आफ्नै साथीलाई पनि बिर्सिदिने
हुन त इन्टरकास्ट त इन्टरकास्टै हो। हो, अहिले चाहिँ नाम के के चेन्ज भयो मलाई त केही पनि थाहा छैन।
सिमरन कार्की,
छोडिदिनु, त्यो भनिदिएको हो भने त सम्झी।
अनिता।
अब हुँदैन क्या, सम्झना स्वरूप अब च्यापेर राख्नुहोस् अब है।
अब तपाईँले यो साथीले के भन्न चाहनुहुन्छ भन्नु।
ल
ल धेरै धेरै धन्यवाद है।
नाम नखोल्नु भएको कारण चाहिँ के हो भनेर भन्नु।
नाम चाहिँ भन्नु भएन, कारण खुलाउनु भएन, त्यस अब के भनौँ म,
अन्त
मैले पनि धेरै धेरै मिस गरिरहेको छु। अब कार्य व्यस्तताको कारणले गर्दा टाढा छु होइन, त्यसैले पनि बोल्न नसके नभ्याएको होला। अब के भनौँ त, अब नाम खुलाएको भए धेरै कुरा आउँथ्यो मलाई बोल्न, अहिले बोल्नै आएन। So thank you so much, miss you जो भए पनि।
ल ओके, ल ल हस् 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 भयो नि त, ल हस् हुन्छ।
अब के भन्नु त, हस् हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नाइ
को को थाहा छैन अब।
सम्झी बनाउनु आउनु।
Happy birthday.
जोस् के भनौँ है,
को तपाईँहरूले भनिदिँदा हुन्छ नि।
म एकचोटि रिक्वेस्ट गर्छु गाडीभित्र छिरेर, त्यस पछाडि तपाईँले भन्नु। जे होस् हाम्रो बहिनीको चाहिँ अब साथीको नाम नखोलाको कारण चाहिँ बहिनी नै कन्फ्युज हुनुभयो, तर धेरै राम्रो सम्बोधन गर्नुभएको छ बहिनी। जे होस् मलाई नाम नखोल्नु भन्ने कुरा भइसके पछाडि चाहिँ नाम खुलाउन चाहेन। जे होस् उहाँले सम्झिनु भयो धेरै, उहाँले सम्झिँदाखेरि कतिपय मिल्न पनि सक्छ नामहरू। जे होस् आजलाई के भनौँ दाजु?
अब आजलाई अब यति नै हो यो भिडियो।
हजुर
अब हेर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ होइन। अब हेरेर अब के के छ हाम्रो कम्प्लेनहरू होइन, गर्नु होला।
हजुर
अब त्यही हामी पनि सिक्दैछौँ, गर्दैछौँ, गर्दै जाँदाखेरि काहीँ केही कमी कमजोरी होला होइन, त्यसको लागि चाहिँ अब हामी पनि क्षमा चाहन्छौँ।
हजुर
अब दाइ चाहिँ अब दाइ हुनुहुन्न नि त, दाइ अलिकति हस्पिटलतिर बिजी हुनुहुन्छ, त्यही भएको भएर चाहिँ हामी तिन दाजुभाइ चाहिँ हामी आज दुईवटा सरप्राइज हान्यौँ होइन त।
यसो हजुर हजुर एकदम दुइटा हानेर
त्यही भएर ठिक छ, अब हामी पनि यहाँबाट निस्किन्छौँ। अब दिदीलाई अब नामसाम नि केही खुलाएनौँ, अब नखुलाउनु भन्नुभएको थियो नाम नि होइन, त्यही भएर हामी चाहिँ नाम खुलाएनौँ।
नचुङ्दा
ठिक छ, अब केही छैन। अब पछि दिदीले आफैले गेस गर्नुहुन्छ नि त होइन, अब आफैले त्यही हो सम्झे है। ल निस्किन पर्ने हुन्छ, ल बाई
एकदम।
आज दामी भयो ल सरप्राइज।
बाई। ल गाइज, अब हामीले चाहिँ यता दिदीलाई पनि दिएर आइसक्यौँ होइन, अब दिएर आइसक्यौँ। अब
पाटन पुगेर खास खाएर फर्किनु नि त नि, हुन्छ हुँदैन?
ठिक छ, हुन्छ हुन्छ।
अब चाहिँ हामी त्यहाँ सरप्राइज दिएर पनि अब हामी फर्किसक्यौँ। अब चाहिँ हामी अब हाम्रो सम्धीहरूलाई उहाँ पाटन छोडेर अनि हामीले नि खाजासाजा खाएर अनि हामी पनि निस्किन पर्ने हुन्छ, होइन दाइ? होइन र के के हो? हो नि होइन? अन्त भोक पनि लाग्न थाल्यो होइन? ठिक छ। अब सम्धि के छ अब, जे भयो रमाइलो भयो होइन?
हजुर। एकदम रमाइलो भयो।
हजुर।
के गर्नु, गाह्रो भयो। नाम खुलाउन चाहिँ भएन छ।
ठिक छ, हामीले नाम पनि खुलाएनौँ उहाँ साथीको। अब के हो कसो हो, अब हामीलाई नाम नखुलाउनु भन्नुभएको थियो, त्यही भएर हामीले नामसाम केही खुलाएनौँ। अब त्यही हो। हामी पनि अब जाँदैछौँ।
ल, आस्याङ अनि दावाको सरप्राइज कस्तो लाग्यो तपाईँलाई? रिसाइरहेको साथीलाई फकाउने प्रयास। मैले केटाहरूलाई भनेको थिएँ नभन्नु, सस्पेन्स राख्नु भनेर, त्यो राख्ने प्रयास पनि भयो। अनि पछि मैले चाहिँ फोन गरेँ दावाहरूले काम सकिसकेपछि साँझमा, अनि उहाँले अझैसम्म पनि थाहा नपाउनु भएको रहेछ कसले पठाएको भनेर। अनि मैले भनिसकेँ तपाईँहरू पहिला त्यस्तो मिल्ने साथी होइन, अहिले यसरी रिसाउँदाखेरि होइन, अब साथीले फकाउने प्रयास होइन, रिसाएर पनि अब उहाँहरू सम्बन्ध नै चुपचाप होइन, त्यो छोड्न खोज्नु भएन कि होइन, बर्थडे याद भएर बर्थडेमा चाहिँ यसो फकाउने प्रयास गरेको। तपाईँहरू यस्तो मिल्ने साथी होइन, कमै पाइन्छ यस्तो साथी भन्ने कुराहरू गर्दाखेरि हुन त हो भन्ने कुराहरू थियो होइन। ल, जे भए पनि हामी नेपालको जुनसुकै कुनामा पुग्छौँ, हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। आज साथीको माया साथीको लागि दिँदाखेरिको रियाक्सन त तपाईँले हेरि नै हाल्नुभयो। साथै हामीलाई माध्यम बनाएर तपाईँ नेपालभरि नै सरप्राइज दिन चाहनुहुन्छ भने हामी तयार छौँ। हस्पिटलमा छु होइन, त्यो कारणले गर्दाखेरि आस्याङहरूले दावाले सहयोग गरिराखेको छ, पोखरामा सुरेश भाइले सहयोग गरिराखेको छ। नेपालको जुनसुकै कुनामा पुगिन्छ मनसँग मन जोड्नको लागि मात्र तपाईँले हामीलाई म्यासेज गर्नुहोस् 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी नेपालको जुनसुकै कुनामा पुगेर होइन मनसँग मन जोड्ने काम गर्छौँ। ल दावा भाइ, आस्याङ, thank you so much Paras होइन, धेरै धेरै धन्यवाद भन्दै अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई हामी काठमाडौँबाट छुट्छौँ। Bye bye.